मार्केट भने पनि त्यस्तै हो। यति कुरा बुझ्नुहोस् सिधा भाषामा। ल मैले भन्ने यति कुरा, अरू कोही बोल्दैन, मै त हो। ल गोविन्द सर भन्नु के छ कुरो, मेरो कुरो कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् गोविन्द। ए गोविन्द सुवेदी सर, तपाईँ कागतीवाला गोविन्द सर होइन कि अर्कै गोविन्द सर पर्नुभयो? ए कागतीवाला हो कि होइन?
त्यतातिर पानी परिरहेछ लक्ष्मी सर।
पानी होइन, गाडाङ गुडुङ गरे तपाईँको च्यामासिङतिर आयो पानी।
अँ, छिटो आउनु थाल्यो क्या।
यसलाई कति कन्फिडेन्ट भएको, म अटेरी केटोलाई त हायल कायल यो लास्टमा हायल कायल बनाउँछ बजारले, अझै 2-4 महिना हायल कायल पार्न सक्छ। एउटा राम्रो स्विङ दिएर फेरि एउटा दह्रो करेक्सन दिएर हायल कायल पार्न सक्छ भन्ने कुरामा म पनि छु। अब इन्भेस्ट गर्ने हो, इन्भेस्ट गर्नलाई पैसा चाहिन्छ। कमान्डलु बोकेर इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट गर्न पैसा चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब के हुन्छ हेरौँ, पैसा चाहियो क्या इन्भेस्ट गर्नु। तपाईँसँग पैसा चाहियो, पैसा जति भयो त्यही अनुसारको इन्भेस्टमेन्ट हुने हो। कमण्डलु बोकेर इन्भेस्टमेन्ट हुँदैन, पैसा चाहिन्छ। पैसा रोपेर पैसा फलाउने हो। धानको बिउ नै भएन भने तपाईँ धान के रोप्नुहुन्छ? बिउ त खोजेर ल्याएर रोप्नु पर्यो पहिला। त्यही हो कुरो बुझ्नुहोस्। बत्ती आयो, मिसिन चल्यो, ल फेरि त खोलिस् कम्प्युटर खोलिस्, नखोल्न अब यतिखेर कम्प्युटर। कुटिदिन्छु नि फेरि म तँलाई।
ए साथी हो, नमस्ते नमस्ते लक्ष्मी सर।
नमस्ते गोविन्द सर, तपाईँ अघि बिजी हुनुहुन्छ क्या, म एकछिन कुरा गरेँ। के छ ल भन्नुहोस्, मेरो कुरा तपाईँलाई कस्तो लाग्छ कुरा भन्नु।
होइन होइन, यता यता लाइट गएको थियो कि, लाइट गएको थियो अनि अहिले लाइट गएको छ। पानी घना घोर पानी आउला जस्तो छ, पुरै मडारिएर हावाहुरी चलेछ।
अनि तपाईँले मेरो कुरा चाहिँ सुन्न पाउनुभयो सुन्न पाउनु भएन?
होइन, अलिअलि त सुने सर, पुरा सुन्न पाइनँ सर।
के काम लगाएर मेरो जिन्दगी, मेरो घोक्रो सुकाएको के काम लाग्यो? मैले यस्तो दिव्य ज्ञान कति
होइन, यस्तो हो, सुन्न रहर हुँदा हुँदै पनि यतातिर लाइटले धोका दियो कि।
10,000 तिरेर क्लास लिनु, यति कुरो बुझ्नलाई 10,000 तिरेर क्लास लिनुपर्छ। तपाईँले 10,000 तिर्ने ठाउँमा योभन्दा कतिलो कुरो फन्डामेन्टल केही पनि आउँदैन। यो कुरो चाहिँ म भनिदिन्छु ल।
होइन, अहिले त मैले त्यो क्लास लिने पैसा तिरेर क्लास लिने ठाउँमा त म त त्यो चटक्कै गएकै छैन, त्यस्तो जाने कुरो नै भएन। अहिले त तपाईँको लोमा कुर्ने हो, लोमा चाहिँ आयो भने किन्ने, नत्र भए छोडिदिने, त्यही गरिरहेको छु सर।
गर्ने त्यही हो, लोमा किन्ने हाईमा बेच्ने, त्यति कुरा जान्यो भने फिनिस, पैसा कमाइयो। गोविन्द सर
यो वेट गर्न सक्नुपर्ने रहेछ कि, वेट गर्न सक्नुपर्ने रहेछ। तपाईँ हामीले चाहिँ यसो बढेपछि झ्याप्प हात हालिहालिँदो रहेछ, अनि समस्या त्यहाँनिर हुँदो रहेछ कि। वेट गरेपछि त त्यो ठाउँमा त नाइ सुखै छैन नि। ब्याङ्कले के हो फेरि उतार्नु पाऱ्यो त लक्ष्मी सर, ठाउँको ठाउँ आइपुग्ने भयो त।
जैसा खाया वैसा आया, फिर खाया त गनाया भन्थ्यो अरे एउटाले, त्यही भएर भनेको नि।
त्यही त त्यही त त्यही त नि, ब्याङ्कले जस्ताको तस्तै ठाउँमा आइपुग्यो।
अब यो 2 महिना अवधिमा एउटा स्विङ दिन्छ अझै बैङ्क, यो रिटेस्ट आयो फेरि माथि जान्छ, त्यसपछि एउटा करेक्सन आउँछ, त्यसपछि म पनि विचार गरौँ कि भन्छु। अब के हुन्छ हेरौँ। कम्पनी खोजिरहेको,
लक्ष्मी सर म पछि आएँ, एकदम हावाहुरी चलेर यहाँ भयङ्कर हावाहुरी चल्यो, म एकछिनपछि आउँछु है।
हस् हस्, मैले एउटा डाटा खोजिरहेको छु, त्यो डाटा भेटेको छुइनँ, त्यो डाटा भेट्न पाएदेखि हुन्थ्यो भनेको छु। डाटा लुकाएका छन्, डाटा लुकाएर दुःख दिएर के गर्न खोजेका हुन्, मैले त्यो डाटा भेट्टाइनँ। सबै डाटा छ, त्यसको डाटा छैन, मैले हेर्न खोजेको कुरो छैन, भेटेको छुइनँ, आह्वान पत्र भेटिनँ मैले। यो पाटे तक्लु, पाटे तक्लु भन्ने जहाँ पनि मलाई च्याटमा गाली गर्छ अनि मेरै हाउसमा मै बसेको ठाउँमा मेरै कुरा सुन्न आउँछ। यहाँ बोल्ने मान्छे कोही छैनन्। पाटे तक्लु पाटे तक्लु गए हुन्छ अरू हाउसमा अरू राम्रा मान्छेको कुरा सुन्नु। मेरो पैसा मेरो कुरा सित्तैमा सुनेर तिमीलाई मजा छैन भने जाऊ पाटे तक्लु। उता हाउस बन्द गरी घोरी फेरि खोलेछ नि क्या। यल दरबार त के हो, यल दरबार अर्को हाउस छ, यल दरबार भर्खर खोलेछ। कुन चाहिँले इन्ड हाने होला नि। ए यो पाटे तक्लु उता इन्ड भएर यता आएर छ, मैले थाहा पाइसकेँ। यल दरबार इन्ड भएछ अनि डुल्दै डुल्दै यता आएको मैले थाहा पाइसकेँ। काशीराम आउनुहोस् ल, तपाईँ माथि आउनुहोस्। नवराज सर तपाईँ घर पुग्नु हो कि अफिसमै हल्लिरहनु भएको भन्नुहोस्, जनता जान्न चाहन्छ।
म त अघि नै आइपुगेँ रहेछ, त्यो ठुलो हावाहुरी चल्नुभन्दा अगाडि नै आइपुगेँ। बत्ती चाहिँ भर्खर आयो।
ए तपाईँ बसेको कहाँ रे, कोटेश्वरतिर हो कि उतै हो रे?
तपाईँकै छेउमा हो नि बुढा, वास्ता खोजी गर्नु छैन।
हो? ए अब म्यासेज गरेर यसो फोन सम्पर्क गरौँला, कता हो भेटघाट गरौँला नि।
मैले एउटा पठाइदिएको हेर्नु सुन्नुभयो? एउटा फेकेले पठाएको थियो मलाई आज, रमाइलो गरेछ। ओह लक्ष्मी दाई,
हजुर यहाँ हेरेकै थिएन, म यहाँ हेर्दैछु ल।
म्युट गरेर हेर्नु है, म्युट गरेर।
हेर्नलाई म्युट गर्नुपर्छ?
त्यो हेर्ने मात्रै होइन, त्यो बोल्ने पनि छ क्या फेरि त्यो।
ए त्यो नवराज सर यो त ओपन हाउसमा बिहानै भएको कुरा हो त।
अनि मलाई थाहा थिएन नि त, म बिहान बिहान होइन होला, बिहान त म क्लब हाउसमै हुन्थेँ त। बिहान त त्यो रुमै खुल्दैन, मलाई देखाउँदैन त कि त्यो रुममा म जोइन न।
11 ठ्याक्कै 10:45 बजेको घटना हो यो। 10:45 बजे,
ए म दिउँसो क्लब हाउसतिर हुन्न, त्यही भएर।
10:45 बजे म पनि त्यहीँ थिएँ। प्रकाश दाइ रिसाउनु भएको हो। यल दरबार बन्द भएर उता दिउँसो चल्ने हाउस अर्को हाउस चल्दाखेरि त्यहाँ प्रकाश दाइ के अरे अर्को हाट बजार दिउँसो खुल्ने हाट बजारमा प्रकाश दाइ रिसाउनु भएको, त्यही हो कुरो हो। त्यो सबैले थाहा, नयाँ कुरो होइन नि त यो।
अर्को एउटा नयाँ कुरो छ नि त, पढ्ने कुरो।
सार्वजनिक 200-400 मान्छे,
पढ्ने कुरो त नयाँ होला नि।
200-400 मान्छे भएको ठाउँमा लेखेको कुरा हो। 200-400 मान्छे भएको ठाउँमा हो क्या।
जे होस्, एउटा दुईटा फेके छन् र यसो सुनाउँछन् कुराकानी, अनि फेरि म चाहिँ ट्याक्क पठाउँछन् अनि फ्ल्याट ब्लक गरिदिन्छु बिचराहरू। अलिक पाप लाग्छ होला है लक्ष्मी दाई मलाई, फेके भेट्यो कि ब्लक गरिदिइहाल्छु म।
हजुर।
ओ लक्ष्मी दाई, त्यो स्यालले जस्तो नगर्नु न यार, त्यो के अरे कचाङ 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 गरेर सुनाएर यार, त्यो त स्यालले गर्ने हो।
गाजर।
मान्छेले दुई तिनवटा काम गर्नलाई चाहिँ के अरे सबले टाइम दिन्छ अरे होइन, खान, त्यसपछि खै के गर्न के गर्न भन्थे नि लक्ष्मी दाई, होइन?
साथीको गफ गर्नु है, मैले गाजर पनि खाइसकेँ। ठिक छ त, बजार अब 3 दिन करेक्सन आयो, अब चाहिँ फर्किन्छ है भन्ने हिसाब छ होइन। किनभने अब पोहोर पनि बजेट पछि 3 दिन करेक्सन भएको थियो, काण्ड चाहिँ चलेको थियो त्यो बेलामा। अहिले बिना काण्डले पनि घट्यो, यो केही होइन, बजारको आफ्नै बाटो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो हामीले। अब किनभने केही काण्ड नभए पनि बजार त घट्दो रह। आरएसआई कतिमा आएछ हेर्नु पर्यो, आरएसआई इन्डेक्स आरएसआई 56मा झरेछ। हेर्नुहोस्, आरएसआई अस्ति कति पुगेको थियो? 75 कटेको थियो। 75 कटेको आरएसआई करेक्सन आयो, अब फेरि फर्केर जान हुन्छ, सक्छ। र अर्को most important, first hour correction आएर अनि बढ्न सक्छ। किनभने अर्को कुरो के भएर छ भनेदेखि अस्तिको करेक्सन पनि ठ्याक्कै 53-54 आरएसआई आएर फर्केको रहेछ यही लेभलमा। अहिले हामी कति 56 55 56मै छ आरएसआई। अब भोलि हल्का करेक्सन आयो भने फेरि 50 52तिरबाट फर्क्यो भने अनि माथि जान्छ बजार, जान सक्छ, सम्भावना छ। हरेक दुईपल्टकै स्विङमा त्यो भएको रहेछ। ल 50को लेभलमा आएर फर्केको छ आरएसआई हरेकपल्ट, अघिल्लोपल्टको स्विङमा पनि, अघिल्लो वर्षको स्विङमा पनि, अघिल्लो यो अस्ति जेठ असारको, अघिल्लो जेठ असारकोमा पनि र अघिल्लो यो अस्ति पुस माघकोमा पनि है। पाटे तक्लु लक्ष्मी दाई, तपाईँको अरू कुरा ठिक हो, तर धेरै मपाई नगर्नु के राम्रो भएन। कोही बोल्दैन, फेकै आएर बोल न त, अनि मपाई हुँदैन। अनि कोही
बोलाउनु न
कोही बोले छैनन्,
नबोल्ने हाउसमा
त्यसलाई, कुन चाहिँ हो?
कोही बोले छैनन्। माथि आउनु सरहरू, माथि आउनुहोस्, ट्याङ्की ट्याङ्कीमा।
माथि आएर।
लक्ष्मी सर नमस्ते।
ए नमस्ते मोदी सर, म नमस्ते।
मलाई चाहिँ यो लक्ष्मी सर रियल नै हो भन्ने मलाई कन्फर्म छ के।
बजार यस्तै छ, मान्छे स्यार्लाका भएछन्, 2 दिन घट्यो भने मान्छे ओठमुख सुकिहाल्छ, बोल्ने मान्छे हुँदैन। अनि बोल्यो भनेदेखि चाहिँ धेरै मपाई भयो भन्छन्। अब मपाई नगरिकन बोलेर के दिनु ज्ञान गुण दिने कुरो पनि भएन।
नवराज सर नमस्ते। नवराज सर,
नमस्ते हजुर, नमस्ते।
नवराज सरसँग अस्ति गफ गरौँ भन्दा भन्दै पनि नवराज सर बिजी हुनुभयो। के छ हालखबर?
मेरो त सबै ठिक छ।
त्यही त, नवराज सरलाई देखेँ कि एउटा कुरा मतलब हल्का पोलिटिक्सको कुरा सोधौँ भन्ने जस्तो लागिहाल्छ कि नवराज सर किन होला यस्तो, राम्रो होला कि नराम्रो होला? एनिवेज नवराज सर, हाम्रो यो सिरुवाजी चाहिँ तारिकमा रिहा भएको चाहिँ सरलाई कस्तो छ? सरको एनालाइसिस चाहिँ, सरको स्टेटमेन्ट यसो सुनौँ न।
होइन, त्यो त अब सबै उनी आइसक्यो नि, सिरुवाहरूको भन्दा नि अब जसले दियो त्यो दिने मान्छेको गल्ती भएर अब त्यो नागरिकता दिने मान्छेलाई नि पक्राउ पुर्जी जारी भइसकेपछि त अब कुरै टुङ्गो।
तर मैले Navraj sir one of the most हुन्छ नि एउटा, अब भनौँ न, मैले क्लब हाउसमा देखेँ मध्येमा एउटा अलिकति एथिकल मान्छे, एउटा अलिकति जहिले पनि न्युट्रलमा बसेर गफ गर्ने मान्छे हो कि। नवराज सर 2084को इलेक्सनमा कतैबाट उठ्ने कि नउठ्ने? मेरो एउटा ऱ्यान्डम क्वेसन है Navraj sir, please don't.
मेरो अगाडि सबैले तारिफ गर्छन्, मेरो पछाडि सबैले गाली गर्छन्, कुरो त्यस्तै हो, मलाई सबै थाहा छ।
Navraj sir, I am not like that है, I am not like that. म चाहिँ त्यस्तो मान्छे छैन।
ठिक छ, त्यसमा तपाईँ पर्नु भएन होला, त्यसमा तपाईँ पर्नु भएन।
मैले मेरो मौखिक अगाडि, मेरो अगाडि जस्तो मैले तपाईँसँग कुनै क्लब हाउसमा वाद विवाद पनि गरेको छु होइन, कुनै बेला तपाईँकै फेस अगाडि मैले भन्न पनि भनेको छु, तर I'm not त्यो ब्याकबाइटिङ गर्ने टाइपको पर्सनालिटी चाहिँ म चाहिँ होइन। तर Navraj sir, I want to see you somewhere है 2084मा।
म जहाँ थिएँ त्यही हुन्छु, म कहीँ जान्नु।
होइन सर, यस्तो भन्न नपाइने होला जस्तो लाग्यो मलाई। किन भन्दाखेरि अब पनि आफ्नो घरमा आगो लाग्दाखेरि सुतिरहेको मान्छेले उठेर पानी हालेन भनेदेखि त्यो घर जल्छ क्या नवराज। मलाई अल्छी लाग्यो अथवा म बिरामी थिएँ भनेर नपाइने होला जस्तो लाग्यो क्या।
होइन, खल्तीमा लाइसेन्स हुन्छ तर ड्राइभरले गाडी राम्रोसँग चलाएन भनेर अनि त्यो भएका जति यात्रु सबै ड्राइभरको सिटमा गएर बस्न खोज्यो भने त्यो गाडी पल्टिन सक्छ क्या। त्यही भएर लाइसेन्स भएका मान्छेहरू पनि पछाडि सिटमा बसेर हिँड्न पनि जान्नु।
नवराज सर, तर यहाँ गाडी अब त्यो चलाउने मान्छे नै ड्रङ्क छ भनेदेखि त्यसलाई दुई चारजना मिलेर त्यसलाई च्याप्प समातेर साइडमा राखेर एउटा लाइसेन्स भए मान्छेले चलाउनु पर्यो नि त, कि कसो हो?
तपाईँ हामी जस्तो मान्छेले चाहिँ त्यो ड्रङ्क देखियो भने ट्राफिकलाई भनिदिने हो, त्यो फलानु ड्रङ्क छ त्यसलाई कन्ट्रोल गर्नुहोस् है भनेर त्यसलाई सचेत गराउने हो। सबैले गाडी चलाउनु खोज्नु हुँदैन।
अब ट्राफिकहरू त अब त्यो ड्रङ्क भए मान्छे ड्रङ्क हो कि होइन भनेर अब सासले मुख सुँघ्न थालेपछि कहाँबाट हुन्छ? दुनियाँको सास सुँघ्दा सुँघ्दा त्यो ट्राफिकै ड्रङ्क भइसकेको हुन्छ नवराज। ठिक छ नवराज सर, ठिकै छ। जोस नवराज सरसँग एउटा चिया कफी भेटघाट चाहिँ ड्यु छ है Navraj sir, please keep in mind. सरले काठमाडौँतिरै छु भन्नुभयो।
म काठमाडौँमै छु।
हस् सर, हस्। असार साउनको महिनामा एउटा तपाईँसँग चिया कफी भेटघाट चाहिँ ड्यु छ है। त्यही त लक्ष्मी सरलाई इन्टरप्ट गरियो हल्का। लक्ष्मी सरको कुरा मैले अघि सुनिनँ, सुन्नलाई चाहिँ दोहोऱ्याएर सुन्नको लागि रिक्वेस्ट गरेँ, माफ पाऊँ। अब यो यहाँ धेरैले हिजो र आज घटो भन्दैमा ठ्याक्कै बजेटसँग जोडेर क्याउ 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 गरेको जस्तो सुनिन्छ। मैले त मेरो स्टेटमेन्ट मैले प्रायः भनिसकेको नै छु होइन। हरेक मौद्रिक नीति आउनुभन्दा अगाडि अथवा आएको वरपर अथवा चाहिँ तपाईँको चाहिँ बजेटको वरपर यहाँ धेरैजना मान्छेको चाहिँ एउटा आफ्नो काइन्ड अफ इन्फ्लुएन्सियल चाहिँ स्टेटमेन्ट चाहिँ लागू गराउनको लागि मार्केटलाई रातो बनाउने र हरियो बनाउने कार्यक्रम चाहिँ भइरहेको हुन्छ भन्ने मात्रै हो मेरो चाहिँ। त्योभन्दा बढी फर्दर त्यसको इन्फ्लुएन्स छ जस्तो चाहिँ मलाई लाग्दैन। लक्ष्मी सरको चाहिँ के छ लक्ष्मी?
अब मैले हेर्दाखेरि अब म टेक्निकलमा त्यस्तो प्रखर पनि होइन। फन्डामेन्टल हिसाबले हेर्दाखेरि सबभन्दा दुःखद कुरो सबभन्दा बढी हाम्रो नेप्सेमा वेटेज भएको बैङ्किङ सेक्टरमा रिटर्न छैन। त्यस कारणले गर्दा लगानीकर्ता इन्भेस्टरहरू, ट्रेडरले बैङ्क हल्लाउन सक्दैन, इन्भेस्टरले रिटर्न नभइकन इन्भेस्ट गर्दैन।
त्यो कुरो भयो एउटा। अरू कुरो अब इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ लगभग लगभग 50% इन्डिकेटरहरूले बुल देखाइसकेको छ बजारमा। अहिले मैले हालेको चार्ट पनि यो 50 दिन र 200 दिनको मुभिङ एभरेज हो। हरेक अब मुभिङ एभरेजहरूले मन्थलीमा, विकलीमा धेरै कुरामा बुल सिग्नल चाहिँ दिइसकेका छन्। अब हिजोका दिनमा मान्छेहरूले 2800 3000 हुँदै गर्दा पनि बजार अन्डर भ्यालु नै छ, बैङ्क अझै बढ्न पुगेको छैन भनेर मान्छेले अघिल्लो बुलको प्राइस हेरेर धेरै मान्छेहरू त्यो लेभल ठाउँमा त्यो लेभलमा फसे पनि, फसाए पनि, आफै पनि फसे। जो मान्छेले स्पिच दिन्थे आएर उनीहरू आफै पनि फस्या हुन् क्या। म त यहाँ मान्छेहरूले आरोप लाउँछन् उनीहरूले फसाएर गए, आफ्नो बेचेर गए भन्छ। मलाई त उनीहरूले पनि बेचेर गए होइन, उनीहरू पनि फसे। उनीहरू पछि बेचे होला नि, बेचे भने पनि उनीहरू त्यो 2800 3000को लेभलमा बेचेर मान्छेलाई बैङ्क अन्डर भ्यालु छ भन्दै उनीहरूले बेचेर चाहिँ हिँडेनन्। उनीहरूले बरु 2200तिर 2000तिर आएपछि बेचेपछि बैङ्क साँच्चीकै नचल्ने भयो, रिटर्न छैन भन्ने कुरो पछि बुझे होइन। त्यही भएर बैङ्कहरू पनि त चलेनन् सबै कुरो। र मैले टाइम इन्भेस्ट गर्ने टाइम चाहिँ आएको हो भन्ने कुरा म यो 3 वर्षदेखि कन्टिन्यू क्लब हाउसमा छु। मैले यो 2.5 वर्षसम्म म बजार बुल जान्छ भन्नेमा छँदै थिइनँ। मलाई क्लब हाउसमा सबैले सबभन्दा नेगेटिभ मान्छे होइन, बजार बढ्दैन भन्ने मान्छे लक्ष्मी हो भनेर चिनिन्थेँ म होइन। जाने ठाउँ छैन भनेको मैले यो गएको कार्तिकभन्दा अगाडिसम्म होइन, अघिल्लो वर्षसम्म। अघिल्लो वर्ष पनि यहाँ क्लब हाउसहरू थरी थरी हाउसहरू खुले, मान्छे नयाँ मान्छे आए, बुल घोषणा गरे। 2-3 महिनामा तपाईँले नसोचेको ठाउँमा बजार पुग्छ भने आए, हराए मान्छेहरू। अब बजार चाहिँ जहाँको त्यहीँ नै छ, पोहोर पनि थियो, यहीँ थियो, अहिले पनि यहीँ छ। तर मलाई अब टाइम चाहिँ आएको छ। बैङ्क होइन, बैङ्क लगायत सबै कुरो जे होस् अब मार्केटमा कारोबारले पनि त्यो अलिअलि देखाएको छ जस्तो लाग्छ होइन। केही टाइकुनहरूले सेयर किन्न थालेका छन् भन्ने कुरो पनि गाइया गुइया सुनिएको छ। त्यस हिसाबले गर्दा अब उनीहरूको एकुमुलेसन पुगेको छ कि छैन त्यो सबै कुरो त्यस्तो लिङ्क सूचनाहरू भएको मान्छे चाहिँ होइन म। अब सबै कुरो कारोबार हेर्दाखेरि चाहिँ अब टाइम टु इन्भेस्ट भन्ने ठाउँमा चाहिँ म पनि पुगेको छु। अब त्यही हो, 1800 2000को लेभलमा यो लेभलमा बजारमा इन्भेस्ट गरेर हिजोका दिनमा मान्छेले माथि नै इन्भेस्ट गरेर कति मान्छे अहिले रोएर बसिराखेका छन्। 2800 3000मा बैङ्क अन्डर भ्यालु भनेर बैङ्क किने होलान्, पछि तिनै मान्छेले बैङ्क बेचे, ट्रेड गरे होलान्, के गरे होलान्, कसैले बाठाले पैसा निकाले पनि होलान् अलिअलि।
म बादमा गर्छु।
त्यो ठाउँमा त हामी इन्भेस्ट गरेर बस्ने मान्छे थियौँ होला कोही। यो ठाउँमा चाहिँ यो ठाउँमा हामीले इन्भेस्ट गर्नलाई त्यस्तो सङ्कोच मान्नुपर्छ जस्तो लाग्दैन मलाई। अब कम्पनी चाहिँ आफूले छुट्याउनु पऱ्यो, कुन कम्पनी म ट्रेड गर्न किन्ने हो कि इन्भेस्ट कम्पनी, त्यो चाहिँ छुट्याउनु पऱ्यो होइन। अहिले नै टप लागिसकेका ट्रेडरले उचालेका उडाएका कम्पनीमा इन्भेस्ट गरेर चाहिँ काम भएन होइन। त्यो चाहिँ छुट्याएर आफूले आफ्नो रिस्क म्यानेज आफैले गर्नु पऱ्यो। त्यति हो मोती सर, मेरो कुरा चाहिँ। म चाहिँ अब पोजिटिभ थिङ्किङ भएको छ हरेक कुरा, साइडवेजको कुरा, हाम्रो टाइम फ्रेमको कुरा, हरेक कुराहरू हेर्दाखेरि लगभग त्यो अब पुरा पुरा भएको देखिन्छ क्या। इन्डिकेटरहरू हेर्दाखेरि पनि, लङ मन्थली चार्टहरू बनाएर हेर्दाखेरि पनि, अब ट्रेन्ड लाइनहरू खिच्दाखेरि पनि। ए पानी भइसक्यो।
मुख्यलाई।
गएको छ है, पिठा गएको छ है।
Thank you Laxmi sir. मेरो पनि कुरा त्यही नै हो होइन। म चाहिँ अब धेरैजनालाई थाहा पनि छ, यसपालि चाहिँ अलिकति हल्का हल्का के भन्ने, अब मोर देन 50% नै कमर्सियल ब्याङ्क लोड गरेर बसेका मान्छे हो। यसपालि चाहिँ अब अलिकति एजम्सन फेल पनि खायो होइन, नखाएको होइन। कमर्सियल ब्याङ्क लोड गरेर टन्नै नाफा कमाइयो भन्ने कुरा पनि त्यो गफै हाने जस्तो हुन्छ। तर सर्टेन ब्याङ्कहरू छन् होइन, दुई चारवटा कमर्सियल ब्याङ्कहरू, ती ब्याङ्कहरू चाहिँ मर्जमा जान खोजेका तर मर्ज अनसक्सेसफुल भएका, अलिकति ठुलै क्यापका ब्याङ्कहरू तिनीहरूको चाहिँ डेन्जरै म्यानिपुलेसन भएर एकुमुलेसन भएर पनि प्लेजमा राखेर पनि फ्लोट सुकाएर पनि ट्याक्क पोजिसनमा बसेको चाहिँ देखिन्छ है।
मोती सर, बैंक अझै मर्न जालान् र
कमर्सियल ब्याङ्कमा चाहिँ होइन, पहिल्यै कुरा भएको के, पहिल्यै कुरा भएको, मर्जको पहिल्यै कुरा भएको, मर्ज भाँडिएको हो। मर्ज भाँडिएर फेरि अरूसँग नि मर्ज भइसके ती, फेरि ती दुईटा चाहिँ सँगै मर्ज हुँदैनन्। तपाईँले बुझ्नुभयो होला मैले कुन भन्न खोजेँ। ज्वाइँ ससुरा के, ज्वाइँ ससुरा बुझ्नु भएन?
इन्भेस्टमेन्ट र उस भने कि
अँ, ज्वाइँ ससुराको कुरा नमिले ब्याङ्कहरू बुझ्नु न। लिभरपुल भाइले बढी बनाएर बुझिसक्यो उसले।
दाइ, मैले नम्बर पठाइदिएछु है।
तिमी मलाई नम्बरै पठाउने मात्रै त हो नि, मेसेज गर्नु छैन।
ए, मेसेज पनि गरेछु हो दाइ मैले तपाईँलाई उसमा मेसेन्जरमा भनिरहेको छु तपाईँलाई।
मेसेन्जरमा होइन क्या, टेलिग्राममा गर न, टेलिग्राम अहिले त्यत्रो नम्बर घोकाएको होइन मैले भनेको।
ए, मैले नम्बर सेभ गरेर राखिसकेँ कि दाइ, टेलिग्राममा तपाईँको देखाएन कि मलाई।
के भन्छ यार।
तपाईँले एड गरिनु हुन्छ पछि नभए अहिले गफ गर्नु न, मान्छे तपाईँलाई कुरेर बसिरहेको छ गफ सुन्न।
ल ल ल ठिकै छ। मेसेन्जरमा पठाएको छ भने त।
मेसेन्जरमा मैले मेरो नामबाट चाहिँ त्यहाँ नम्बर पनि।
ए ल ल ठिक छ ल। त्यही हो कुरो चाहिँ। कमर्सियल ब्याङ्कमा अब अरू पनि छन् छन्नलाई चाहिँ एनएमबी जस्तै सर्किट हान्न बसेका दुई चारवटा ब्याङ्क छन् बाँकी अझै। कन्ट्री कोड मिलेन होला रे सौरभ भट्टराईले भनेको। मिलायो नि कन्ट्री कोड त।
कन्ट्री कोडसँगै भन्नुभएको थियो होइन र तपाईँले?
अँ, कन्ट्री कोडसँगै भनेको थिएँ मैले।
मिलेन, देखाउँदै देखाएन।
अघि एकजना को भाइ आएको थियो यहाँ, एआईको म डेन्जरै हो भन्दै, को रे? बिर्स्यौ तिमीले?
म हुँदा आएको थियो र।
आएको थियो नि त्यहाँ एउटा एआईको म यहाँ डेन्जरै मान्छे हो भन्दै आएको थियो। त्यो भाइ कहाँ गायब भयो? मैले उसलाई मेसेज गर न त भनेर भनेको थिएँ।
के गर्नुपर्ने हो र तपाईँको?
अब के गर्नुपर्ने त के गर्नुपर्ने त गरिसके केटाहरूले।
अनि
त्यही पनि जाने बुझेका मान्छेलाई साइडमा राखिरहँदा राम्रो हुन्छ नि त जहिले पनि। I respect intellectual property के लिभरपुल भाइ।
So do I.
मेरो चाहिँ त्यो हो, इन्टेलेक्चुअल प्रोपर्टीलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने हो कि मेरो मान्यता चाहिँ। No matter he is on your side or against your side, intellectual property भने इन्टेलेक्चुअल प्रोपर्टी नै हो नि त। बुल सिङ्गल प्रष्ट देखियो, मार्केट अब 1800 तिर हो भन्ने पनि मान्छे आए त हो। के हो यस्तो?
फेकेहरू काम छैन। एउटा हाउसमा गएर बुम बुम गऱ्यो, अर्को हाउसमा 1800 1600 1500 लेखो, लेखिदिनेलाई के छ र?
यो चाहिँ अलि
केही छैन।
होइन होइन, क्यान्डल स्यान्डल बनाएर धर्का सर्का तानेर पुरा भइहाल्यो त।
क्यान्डलले काम गर्न छोडेकै यत्रो भइसक्यो, कति भन्नु अब। क्यान्डलले काम गर्न छोडिसक्यो नि हाम्रो मार्केटमा।
क्यान्डलले नै काम गर्नु छोडेको दाजु?
क्यान्डलले होइन, मण्डलले चाहिँ काम गर्न लागिरहेको छ कि अहिले। ह्यान्जो भाइलाई फेरि ट्याक्क पिन्च भयो कि फेरि ह्यान्जो भाइ फेरि पुरै क्यान्डलको प्रो हो मान्छे, थाहा छ मलाई।
ए होइन दाइ, होइन, अब क्यान्डलले नै पिन्च त मलाई हुँदैन।
क्यान्डल।
मोती दाइले यस्तो छ, मोती दाइ हेर्नुहोस्, तपाईँले जति चाहिँ भने पनि पिन्च हुँदैन कि, किनभने तपाईँको भनाइमा लजिक के भन्न खोज्नु भएको रहेछ भनेर म बुझ्नेतिर लाग्छु कि। त्यो स्ट्रेट होइन, एकैचोटि चाहिँ त्यो बनाउनु होइन, बाघ जस्तै झम्टिनु भन्दा मोती दाइको कुरामा लजिक हुन्छ भन्ने कुरा त धेरै पहिला बुझेको।
तर मेरो एनालाइसिसमा चाहिँ क्यान्डलले काम गर्न चाहिँ छोड्या हो जस्तो लाग्छ है मलाई है। मेरो आफ्नो एनालाइसिस हो यो, रिसेन्ट इयर पास्ट वान इयरदेखि चाहिँ मैले भनेको।
यहाँ अब मान्छेहरू सबभन्दा
लक्ष्मी दाई पनि रुने भयो भन्छ।
अहिलेको लेभलमा मान्छे पेनिक भएको खोइ पुरा भयो, सधैँ झन्डी मारेर लो क्यापतिर मात्र लागे।
यो हुरी बतासमा उड्ने भनेकै सबभन्दा हलुको पात पतिङ्गर हलुका चिजहरू पहिला उड्छन् होइन। अलि हाई क्यापहरू अलिक फन्डामेन्टल चल्न त टाइम लाग्छ। यो हुरी बतास हावाहुरीमा पात पतिङ्गर हल्का चिजहरू उड्ने हो, त्यस्तै
कपास।
हल्का फुल्का चिजहरू उड्छन् होइन, अकिला चिजहरू तलै बस्छन्, हुरी बतासले पनि उडाउने हो।
उम्,
त्यही भएर अहिले यहाँ फन्डामेन्टल चलेन, अब ट्रेडेबल कम्पनी मात्रै चलो भन्ने धेरै साथीहरूको कुरा छ होइन। त्यो हो एक हिसाबले अहिले हेर्दाखेरि हो होइन, तर फ्युचरमा लास्टमा चल्नेहरू तिनीहरू पनि चल्छन् क्या। हाई क्याप कम्पनी पनि चल्छन्। हाई क्याप कम्पनी नचलिकन बजार माथि जाँदैन, लो क्यापले मात्रै तानेर कहाँ बजार बुल जाँदाखेरि त हाई क्याप पनि चल्नु पऱ्यो नि।
हो, एक्ज्याक्टली। इन्डेक्स तान्नको लागि त एकचोटि कमर्सियल ब्याङ्क मजाले जानै पर्छ होइन। त्यो कुरा त कसैले त्यो डिनाइ गरेर त्यो साध्य नै छैन। तर फरक यति मात्र हो, कमर्सियल ब्याङ्कमा अब एनएमबी जस्तो भएर बस्छन् कि तपाईँको चाहिँ नि प्रभु ब्याङ्क जस्तो भएर बस्छन् भन्ने मात्रै फरक हो क्या। अब प्रभु ब्याङ्क जस्तो भएर बस्न पनि हुने होइन, एनएमबी ब्याङ्क जस्तो भएर जान पनि हुने, तर कमर्सियल ब्याङ्क एकचोटि चाहिँ एक लट सर र इन्डेक्स बढाउनलाई चाहिँ त्यसले एसिस्ट चाहिँ गर्नै पर्छ। त्यो चाहिँ त्यो कुरा नै हो। अब त्यसलाई हेरौँ के हुँदो रहेछ।
चल्छ, नचलिकन हिजोको दिनमा हामीले देखाए होइन, नबिल बैङ्क 1800 पुगेकै हो, सबैले देखेकै हो होइन।
एक्ज्याक्टली।
अब फ्युचरमा पनि आउँछ के, नबिलले जति बोनस दिएको थियो त्यति बोनस दिने गरी कुनै कम्पनी आउँछ, अर्को बैङ्क आउँछ, नबिलै नआउला अर्को आउला, कुनै न कुनै त आइहाल्छ नि।
होइन, बोनसै नदिए पनि लक्ष्मी सर, ग्लोबल आइएमईले कति बोनस दियो? कति दियो बोनस? 1% दिए होइन? तपाईँ 180बाट 240 पुग्यो होइन ग्लोबल आइएमई ब्याङ्क यही पटक अस्ति भर्खरै।
हो नि, सर्किटै लाग्यो, सर्किट पनि लाग्यो, सर्किट।
हो तपाईँ अब 1% दिनेले पनि त 240 हाने हो नि। तर ग्लोबल आइएमईको कुरा गर्नुहुन्छ भने सबैभन्दा धेरै क्यापिटल भएको ग्लोबल आइएमई त्यो केही पनि हुँदैन भनेर पेसिमिस्टिक हुने मान्छेहरूको पनि त सङ्ख्या यहाँ कहाँ कम छ र होइन? त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब ठ्याक्कै अब यस्तै हो भनेर भन्नलाई चाहिँ गाह्रै छ। तर जे होस्, कमर्सियल ब्याङ्कमा एकचोटि चाहिँ तपाईँको अब आगो नै नबले पनि रन्किन चाहिँ रन्किनै पर्ने बाध्यता चाहिँ छ है। अब स्पेसल्ली मैले त असारभन्दा अगाडि नै देख्छु कि यो रन्किनु पर्ने बाध्यता एक लट, किनभने तपाईँको कमर्सियल ब्याङ्क अस्ति 2 दिनै बढ्दाखेरि पनि तपाईँको कति दिन लाएर घटेको रिकभरी त्यसले 2 दिनमै गरेको जस्तो देखियो होइन। धेरै चाहिँ तपाईँको चाहिँ 2 हप्ता 3 हप्ता लाएर घटेको लेभल र तपाईँको त्यसले 2 दिनमा गरेको रिकभरी लगभग उस्तै उस्तै जस्तो देखियो होइन। त्यो भनेको फेरि हाम्रो दयाले हाम्रो मायाले होइन कि प्लेज रिन्यू गर्नुपर्ने छ, असारमा ब्याज तिर्नुपर्ने छ। अब त्यो हामीले तिर्नुपर्ने भन्दा उनीहरूले बढी तिर्नुपर्ने छ, त्यसमा हामीले धेरै टाउको किन दुखाउने भने जस्तो कुरा हो क्या। That is the fact. त्यो धेरैलाई थाहा भएको कुरा हो क्या सर। तपाईँको 2243बाट मार्केट तपाईँको 2900 पुग्ने बेलामा ब्रोकर र तपाईँको ब्याङ्कवालाहरूको अनि यो ठुल्ठुलो इन्भेस्टरको मिटिङ भएको होइन भने नगरकोटमा, यो त सबैलाई प्रष्टै थाहा ने कुरो हो। 2243बाट 2900 मार्केट फर्किने बेलामा ब्रोकर एन्ड ब्याङ्कको हाई म्यानेजमेन्ट एन्ड ठुल्ठुलो चाहिँ तपाईँको इन्भेस्टरहरूको मिटिङ तपाईँको नगरकोटमा भएको भन्ने कुरा त प्रष्टै छ नि। भनेपछि त्यो एउटा सिचुएसन चाहिँ हामीले विटनेस गर्न चाहिँ पाइन्छ असारको एन्डसम्मलाई चाहिँ। अब असारको एन्ड पछि चाहिँ जे होला देखा जाएगा होइन। अब अरू सेक्टरहरूमा एक लट त प्रफिट बुक गरेको कन्डिसन देखिन्छ होइन। फेरि धेरैजनालाई यहाँ के होला भने अब ए म दाइसँग कमर्सियल ब्याङ्क भएर होला, मसित दुइटै मात्र कमर्सियल ब्याङ्क हो, दुईवटा भन्दा तिनवटा पनि छैन, 2.1 पनि छैन कि मसित, दुइटै मात्रै हो। आए देखा जाएगा, नआए नदेखा जाएगा भने जस्तो मलाई बाल मतलब छैन, राखेर प्लेजबाट निकालिसकेँ मैले होइन। त्यसो भएपछि मलाई खासै एडभर्टाइज गर्नुपर्ने जरुरत चाहिँ छैन, तर पनि मेरो आफ्नो एक्सपेक्टेसन अनुसार चाहिँ मैले भने होइन। र देख्न पनि देखियो अस्ति 2 दिनमा। हाम्रो स्यान्डी ब्रदरले चाहिँ यो हरियो टाइपको ठ्याक्कै चाहिँ नि यो ट्राफिक प्रहरीको जस्तो चाहिँ टोपी लाएर चाहिँ के हो यसको मिनिङ चाहिँ यार ठ्याक्कै भन्नुपर्दाखेरि?
हाम्रो दिपेन्द्र दाजु हो मोती दाई।
ए, ठिक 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 ठिक।
फेकेहरू अर्काको फोटो बनाएछन्, बोकेर हिँडेका छन् कहिले कहिले प्रकाश।
प्रोफिट यो प्रोफिट भाइको फोटोमा दिपेन्द्र सरको त्यो पेस्ट गरे हो।
त्यो कहाँ छ त्यो प्रोफिट भाइ यार? पहिला पहिला त गुटुङ गुटुङ आउँथ्यो, रुम खोल्ने बित्तिकै झ्याम कि झ्याम फर्स्टमै आउँथ्यो त्यो प्रोफिट भाइ। आजभोलि चाहिँ त्यसको चाहिँ मैले त्यो नाकमुख अनुहार देखाएको छैन है। त्यो प्रोफिट भाइ कहाँ छ त्यो यार? ग्लोबल आइएमई ब्याङ्क
अघि आएको थियो त।
हजुर, 1700को पर्खाइमा छ हौ दाजु अब। अनि म त्यही।
अघि आएको थियो, यहीँ आएको थियो अघि।
होइन, उसले पनि हो र कहाँ गयो? उसले पनि ग्लोबल आइएमई ब्याङ्क त टन्नै बोकेर बसेको छ क्या।
बोलेन।
उसले दुई चारचोटि बोनस खाइसक्यो हो ग्लोबल आइएमईको, होइन? अब अहिले चाहिँ 1%ले चित्त बुझाएको बुझाएन थाहा भएन, तर पहिला चाहिँ उसले ग्लोबल आइएमईको खाइरह हो मान्छे। कमर्सियल ब्याङ्क टन्नै बोकेर बसेको मान्छे हो क्या ऊ। बेला बेलामा भन्थ्यो। अब अहिले चाहिँ खै अब कतातिर कुद्यो।
अहिले म्यानुफ्याक्चरिङतिर।
कता एसडिएलतिर कुद्या हो।
होइन, सिमेन्ट।
ए, सिमेन्टीको त अलिकति झोल नै छ। एउटा मेरो भाइ छ कि यो अडिट सडिट गर्ने, मैले अस्ति नै भनेको थिएँ होइन, एउटा सिमेन्ट फ्याक्ट्री रहेछ, ती दुईवटा सिमेन्ट फ्याक्ट्री मर्ज हुन लाखान् के। अनि त्यो फ्याक्ट्रीमा के घोटाला भइरहेको रहेछ भनेदेखि पजेरो गाडी किने रहेछन् पाँचवटा होइन, 1 करोड कतिमा। 5 वर्षदेखि त्यस्तो ट्रेन्ड देखियो कि अघिल्लो वर्ष किन्ने 1 करोड 60-70 लाखमा नयाँ किन्ने होइन, अनि त्यो गाडी 50 लाखमा बेचिदिने के एक दुई वर्षपछि, तर त्यो आफ्नै मान्छेलाई बेचिदिने। फेरि अर्को वर्ष पनि किन्ने, त्यसको एक दुई वर्षपछि फेरि त्यसलाई डिप्रेसिएसन गरेर फेरि त्यसलाई बेचिदिने होइन, कौडीको भाउमा बेच्ने होइन, यताउति अब के सानोतिनो एक्सिडेन्ट सेक्सिडेन्ट बनाएर अचम्मको कुरो भएर। अनि त्यो त्यहाँको त्यो प्रमोटरहरूले चाहिँ, त्यो जो प्रमोटर त्यो इन्भेस्टरहरू छ उसले आफ्नै कम्पनीलाई लोन दिन पनि मिल्छ नि त होइन, आफ्नै कम्पनीलाई पनि लोन दिन मिल्छ, आफ्नै कम्पनीलाई हाई इन्ट्रेस्टमा लोन दिइरहेको रहेछन् कि फेरि होइन। मलाई ठ्याक्कै एक्ज्याक्टली पर्सेन्टेज चाहिँ याद भएन, उसले मलाई भन्थ्यो दाइ यस्तो यस्तो पर्सेन्टेजमा आफ्नै चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ नि इन्भेस्टरहरूले लोन दिइरहेको रहेछन्, गाडी किन्ने होइन, तिन एक तिहाई भाउमा चाहिँ 2-3 वर्षपछि बेच्ने त्यस्तो गरेर रहेछन् यार। त्यो कम्पनीको आइपिओ पनि आउँदैछ, दुइटा मर्ज भएर काम छैन दाइ भनेर भन्थ्यो होइन। त्यो भएर सिमेन्टतिर चाहिँ अलिक घोटाला नै बढिसक्यो। सर्वोत्तममा चाहिँ को कोले फाइदा गरे हो, कति पुग्यो रे सर्वोत्तम अहिले?
850तिर होला।
उम्,
1083मा चाहिँ 5000 किता किन्नेहरू पनि थिए दाइ।
ऊ ल, ऊ त्यहाँ ऊ प्रोफिट भाइ आयो ल तपाईँको।
कता गयो खै, कता बोलिरह वान?
ऊ त्यो वान लेखेको अँ।
कहाँ छौ राजा तिमी?
होइन, मैले मोती दाईसँग अघि मैले दाजुलाई नमस्ते पनि ठोकिसकेर चाहिँ दाजुसँग कुराकानी भइसक्यो हाल्यो बाबु दाइ हाम्रो।
खै बोली सुने होइन भन्छ।
तिमी अब नामै वान राखेर आउँछौ अनि कसरी हुन्छ अनि त्यो?
होइन दाइ, यहाँ मार्केट चाहिँ जति बढे पनि घटे पनि 1700-1800को रेन्जलाई एकचोटि चाहिँ त्यो बिचमा नखेलेसम्म माथि जान्न भन्नेदेखि चाहिँ धेरैले गाली गरे दाजु। अनि त्यसो भएपछि नाम परिवर्तन।
फेरि फेरि भने
हजुर हजुर दाइ। अनि हजुर दाइ, एकदम एकदम फेरि पनि दाइ।
ए, फेरि त नभन यार, काम छैन त्यो। फेरि भन्ने मान्छेलाई चाहिँ तिमीले त्यो फ्रेन्ड लिस्टबाट हटाइदेऊ हो, त्यो चाहिँ अलिकति मिलेन है।
ठिक छ ठिक छ दाइ, त्यो समय कुरौँ न के छ र होइन। यहाँ हाम्रो धेरैले धेरै प्रेडिक्ट गरिन्छ। अब खै एक दुईजना हाम्रो दाजुहरू मोतीलाल दाई जस्तै एक दुईजना दाजुहरू चाहिँ मार्केटमा एक दुईचोटि सही साबित भए पनि धेरै मान्छेलाई चाहिँ गलतै बनाएको मार्केट हो होइन। त्यही हिसाबले चाहिँ अब समय कुरौँ न दाइ, के छ र होइन मोती दाइ।
ठिक छ ठिक छ, ए गुड गुड भाइ गुड, ठिक छ कुरौँ, के फरक परेन। भनेपछि हाम्रो प्रोफिट भाइ चाहिँ एकचोटि फेरि 1700-1800को पर्खाइमा बसेको भन्ने कुरो बुझियो।
हजुर दाइ, एकदम दाइ। अनि यस्तो छ दाइ, मैले यो भन्दै गर्दा पनि एउटा कुरा के राखेँ भन्दा एउटा हाम्रो प्रेडिक्सन एनालाइस र तपाईँको स्ट्राटेजी भन्ने कुरा फरक हुन्छ नि मोतीलाल दाइ, होइन दाजु?
हो।
हो, यो कुरा पनि यो मैले 1700-1800 भन्दै गर्दा मेरो स्ट्राटेजिज र मेरो प्रेडिक्सन चाहिँ केही फरक चाहिँ छ भन्ने कुरा पनि राखेँ है दाइ मैले।
सुन्दिनँ, सुन्दिनँ न त त्यो।
अब एनालाइसिस त अब त्यस्तै हो। अँ, एनालाइसिस सुनौ, एनालाइसिस चाहिँ सुनौँ ल, एनालाइसिस चाहिँ सुनौँ त ल।
सुनाउ त सुनाउ।
प्रोफेट भाइ पनि हल्का मलाई बेला बेलामा out of the box information दिने मान्छे थियो कि पहिला। ल प्रोफेट भाइ, स्टेज is all yours, एकचोटि झ्याप्प लाएर सुनिदिउँ त।
दाइ म एकछिन म 5-10 मिनट टाइम लिन्छु दाइ, अनि म हजुरसँग फेरि कुरा गर्छु नि दाइ।
नडराइकन भन अब।
म अहिले चाहिँ यहाँ सबै फ्यामिलीहरू हुनुहुन्छ, त्यो हिसाबले पनि अलिकति म 2 डेज मात्र भयो दाइ म नेपाल फर्केको अहिले।
गहिराइमा गएर बोल्नुपर्छ।
अलिकति यहाँ त्यस्तै माहौल पनि छ, त्यही भएर धेरै बोल्नु चाहिँ अलिकति मिलिरहेको छैन कि दाइ यहाँ अहिले।
नेपाल फर्क्या तिमी कहाँ गएको थियौ? सिसेल्स कि थाइल्यान्ड?
हजुर दाइ।
तिमी कहाँ गएको थियौ? सिसेल्स गएको थियौ कि थाइल्यान्ड?
होइन होइन, म त्यतै थिएँ दाइ, साउथ कोरियातिर।
अनि तिमी यो 2 वर्षमा तिमी कोरिया गएर नि फर्किसक्यौ भने?
अनि दाइ।
हे, तिम्रो त लाइफ त अनि पुरै लाइफ चेन्जिङै भएछ त यार।
होइन दाइ, म त तपाईँको मेरो एउटा कर्मथलो भनेकै तपाईँको कोरिया नै हो दाइ। म त लगभग 9-10 वर्ष कोरिया काम गरेको मान्छे हो नि दाइ।
मोतीलाल सर,
तिमी सेम प्रफिट भाइ हो, तिमीले मलाई किन लुकाएको भन त? पहिला तिमी मसँग कुरा गर्दा म कोरियातिर थिएँ।
मोतीलाल सर, तपाईँले भनेको ऊ प्रोफिट होइन, ऊ अर्को त्यो हामी पहिला कुरा हुने प्रोफिट ऊ आएकै छैन क्या अझ ऊ हराइरहेको।
यो प्रोफिट भए अर्कै हो कि?
ए, अनि तिमी मलाई लिभरपुल भाइ, तिमी यार के यार, तिमी पोखरेल भाइ भएर झुटो मान्छेसँग तिमी तिमी
होइन होइन दाई, मलाई थाहा छ। दाई सुन्नु न मेरो कुरा।
रङ मान्छेसँग इन्ट्रोड्युस गराइदिन्थ्यौ।
ए तेरि दाई, होइन, अस्ति म आउँदाखेरि तपाईँ प्रोफेट भाइहरू कुरा गरेर बस्नुभएको थियो, मैले त्यही भएर भने मलाई थाहा थिएन ऊ होइन भनेर।
होइन, मोतिल दाइले बिर्सिसक्नु भोइस चाहिँ अघि अघि पनि हामी कुरा गरेको दाइले बिर्सिसक्नु भएछ। ल ठिक छ दाइ, यो के छ दाइ यो कुरामा?
हाम्रो हाम्रो यो प्रोफिट चाहिँ टोपी लाउनेवाला हो कि मोती दाई? त्यसरी बुझ्नु।
ए ओके। होइन, अर्को एउटा प्रफिट भाइ थियो, त्यसले चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ 35,000 किता बोकेर बसेको थियो क्या।
म
35,000 किता बोकेर बसेको थियो। उसले दिदीलाई पनि 20
म रोकेँ दाई, मैले रोकेँ। त्यही भएर अघि तपाईँले ग्लोबल आर्मी प्रोफिट भाइले कसरी बोक्यो भन्छु म। हामीलाई भनिरहेको हुन्छ के के उठाएको त, के भन्नु त मोदी दाइले भन्छु म।
त्यही त। होइन, एउटा भाइ थियो, उसँग 35,000 किता थियो ग्लोबल आइएमई ब्याङ्कको। उसले दिदीलाई पनि 2 करोड जतिको ग्लोबल आइएमई ब्याङ्कै किनाको थियो कि आफ्नै दिदीलाई, आफ्नै के भन्छ, आफ्नै के भन्छ साखै दिदीलाई उसले 1 करोड 1.5 करोड जतिको ग्लोबल आइएमई ब्याङ्क किनाउन लागेको थियो। अनि त्यसपछि चाहिँ बिचमा चाहिँ म पनि गायब भएँ, ऊ पनि गायब भयो। त्यही भएर मैले फेरि कोरियातिर छ भन्दाखेरि चाहिँ म त अचम्म परेँ यो।
त्यो
हैट, आज हाम्रो अर्को प्रोफेट राजाको पो कथामा झन्डै नयाँ मोड आएछ यार।
त्यही त, हेर्दाखेरि अलिअलि प्रकाश पन्तजी जस्तो पनि देखिन्छ, अलिअलि हाम्रो एसपी पाण्डे जस्तो पनि देखिन्छ महानगरको, अलिअलि बालेनले दारी काटे जस्तो पनि देखिन्छ। को चाहिँ हो, कन्फ्युजन भयो नि त म।
टोपी पनि लान्छ फेरि।
प्रकाश दाई हो, प्रकाश दाईको।
अँ, त्यही त, हाम्रो प्रकाशजीलाई यार के गरे यार, यस्तो यार मिक्स नबनाइदेऊ न। बुलिस सिग्नल प्रष्ट देखियो। 12.26% एक्टिभ। ल ठिक छ, ल उहाँको सुनौँ है त ल। खै त चाहिँ चुइँ सुनिँदैन फेरि, उहाँको भोइस त अन नै छ।
मैले सर त्यो ग्लोबल आइएमई बैङ्क किनेको भने पछि माथि बुल हुँदैखेरि कि पछि अहिले पछिल्लो समय किनेका हुन्?
ए होइन, उसले ग्लोबल आइएमई ब्याङ्क पहिल्यैबाट उसले किनेर राखेको, बेला बेलामा बोनस खाइरहेको उसले बोनस खाएर अनि पछि तपाईँको ठ्याक्क चाहिँ नि प्राइस घटेपछि पनि फेरि उठाउने गरेको क्या उसले चाहिँ। ग्लोबल आइएमई ब्याङ्कसँग चाहिँ उसको पुरै गठबन्धनै भएको जस्तो थियो क्या उसको। मलाई चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा यस्तो छ दाइ, यस्तो छ भनेर ग्लोबल आइएमई ब्याङ्कको चाहिँ त्यो भाइ म नै हो दाइ भनेर भन्छ फेरि, होइन होला।
होइन होइन, म
प्रोफिट भाइ,
हो।
म सर होइन, त्यो प्रोफिट सरको म स्वर चिन्छु कि हामी पहिला लामो समय कुरा गरेको होइन पहिला।
हाम्रो
अँ,
होइन, यो प्रफिट दाई होइन।
उसले चाहिँ उसको नाम चाहिँ प्रोफिट एन्ड लस भनेर थियो क्या। उसले प्रफिट एन्ड लस भनेर नाम राख्थ्यो।
हाम्रो यहाँको चाहिँ प्रोफेट भाइ मात्र हो है।
अँ, प्रफिट एन्ड लस भनेर प्रफिट ऊ होइन क्या, अर्कै प्रो।
प्रोफेट भाइ, प्रोफेट राजा हो तर यार जस ऊ यो अहिलेको प्रोफिट छ नि होइन मोती दाई, ऊ पनि आउट अफ the box नै सोध्छ है।
उम्, ठिक छ। ए, ल ठिक छ।
उसको यो 1700 चाहिँ मलाई एकदम आउट अफ the box लागेको थियो है।
उम्, ठिक छ। यस्तो हो कि मैले एउटा कुरा के भने भन्दाखेरि एउटा गगन थापाको एउटा समृद्धि फाउन्डेसन भन्ने छ क्या। फेरि यहाँ फेरि पोलिटिक्सको कुरा गर्ने बित्तिकै केटाहरूले फेरि यार जङ्गिहाल्छन् होइन। मैले भने तर नेपालमा फर्स्ट टाइम प्र्याक्टिस गरेर चाहिँ त्यो सांसदहरू मध्येमा चाहिँ गगन थापा नै हो कि। उसले चाहिँ फाउन्डेसन खोलेर त्यहाँनिर चाहिँ थिङ्क ट्याङ्क भनेर राखेको थियो क्या उसले समृद्धि फाउन्डेसनबाट होइन। त्यहाँनिर चाहिँ अलिकति गतिलो विचार सिचार भएका केटाहरूलाई चाहिँ ड्याङडुङ ल्याएर बोलाउने, यसो सुन्ने होइन। उस्तै पऱ्यो भने सांसदमा हुँदाखेरि तपाईँको चाहिँ नि लाइभमा हेर्न लाएर वाट्सएपबाट के अरे सजेसन लिनेसम्म काम गरे क्या उसले चाहिँ। मैले भन्न खोजेको चाहिँ कुरा के कस्तो भने आउट अफ the box सोच्ने मान्छेहरूलाई चाहिँ जहिले पनि स्पेस दिनुपर्छ क्या, no matter is like with you or against you। कहिलेकाहीँ त्यो कुराहरू सुन्दैमा के फरक पर्दैन नि त होइन, सुन्दैमा त के फरक पर्दैन। त्यस कारणले म यो भन्न खोजेँ प्रफिट बाई जे जस्तो भए पनि, प्रफिट एन्ड लस भए पनि, प्रफिटै भए पनि ठिकै छ, केही फरक पर्दैन। हाम्रो ओमप्रकाश सरको चाहिँ यो कहिलेको पिक्चर हो यो?
यो निकै पुरानै पिक्चर हो मोती सर।
यो हेर्दाखेरि त तपाईँ ठ्याक्कै यति बेला 22, 21, 22 वर्ष जस्तो देख्नुहुन्छ यार। लोकमा ठ्याक्कै इक्जाम दिनुभन्दा अगाडि तयारी गर्नुभन्दा अगाडिको हो क्या हो?
म 12 पढ्दाखेरिको फोटो हो यो।
ए, ठिक छ, भनेपछि 18 19 रहेछ नि।
अन्डर 20।
फेस कट त कस्तो मिलेको के।
मान्छे त अब ह्यान्डसमै हो नि ओमप्रकाश सर।
अहिले मात्रै कपाल झरेको रहेछ ओमप्रकाश सरको।
तिमीले कहाँ देख्यौ फेरि कपाल झरेको चाहिँ?
अहिले अहिले अलिअलि झरेको छ, हल्का हल्का।
ए दाइ, हामी पनि यसो हेर्छौँ नि दाइ।
अब गफ नहान ल फेरि लिभरपुल भाइले गफ हान्न लाग्यो हामी पनि भने मलाई तिम्रो कहाँ कपाल झरेको तिमी? पोखराको पानीले नि कपाल झर्न थाल्यो भनेपछि त यो नेपालमै नबसे भएको नि यार।
होइन होइन, हामी पनि यसो एआई लगाएर हेर्छौँ भनेको।
अब नवलपरासीतिर बसेर झापातिर बसेर कपाल झऱ्यो भने भन्न मिल्छ। अब पोखरातिर बसेर कपाल झऱ्यो भने अन्त खत्तम भइगयो नि।
ल अहिले चाहिँ म यस्तो भएको छु। मेरो यो चाहिँ अहिलेको करेन्ट फोटो हो यो चाहिँ।
मोती दाइ, मिल्यो त मेरो कुरा। भाग्यो बुढा।
फोन आयो, फोन आयो।